ल अब सुन्नुहोस् है, ल आशिष परमेश्वरबाट कसरी आउँछ र परमेश्वरले कसरी दिनुहुन्छ, को व्यक्ति चाहिँ परमेश्वरको दृष्टिमा आशिषित बन्न सक्छ अनि संसारमा को आशिषित रहन सक्छ, त्यो कुरालाई हामीले एकछिन विचार गरौँ। ल पढौँ यो परमेश्वरको वचनलाई सुनौँ न। यस्तो लेखेको छ हेर्नुहोस् ल, शीर्षकमा यस्तो लेखिएको छ, व्यवस्था 28:1-14 पदमा, आज्ञा पालन गर्नेलाई आशिष। आज मैले तिमीहरूलाई आदेश गरेका उहाँका सबै आज्ञाहरू मानेर, सुन्नुहोस् है, सबै आज्ञाहरू मानेर परमप्रभु तिमीहरूका परमेश्वरको वचन होसियारी साथ पालन गर्यो भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। परमप्रभु आफ्नो परमेश्वरको वचन पालन गर्यो भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन्, तिमीहरू आशिषित हुनेछौ। तिमीहरूले सहरमा आशिष पाउनेछौ र खेतीपातीमा आशिष पाउनेछौ। तिमीहरूका सन्तान, उब्जनी, गाई बस्तु, भेडा बाख्राहरूमाथि आशिष पर्नेछ। तिमीहरूको वृद्धि हुनेछ। तिमीहरूको डालो, तिमीहरूको पिठो मुस्ने हारीमा आशिष पर्नेछ। भित्र आउँदा बाहिर जाँदा तिमीहरू आशिषित हुनेछौ। तिमीहरूको विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामने परास्त गर्नुहुनेछ। तिनीहरू एक बाटो आउनेछन् तर सात बाटो भाग्नेछन्। परमप्रभुले तिमीहरूको ढुकुटीमा, तिमीहरूको सबै काममा आशिष दिनुहुनेछ। और परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञा मानेर उहाँको मार्गमा हिँड्यौ भने उहाँले तिमीहरूलाई प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। और 10मा ल, पृथ्वीका समस्त मानिसहरूले तिमीहरू परमप्रभुका हौ भनी थाहा पाएर तिमीहरूसँग डराउनेछन्। तिमीहरूका पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूको सन्तान, गाई बस्तु, हेर्नुहोस् है, सुन्नुहोस् है, सन्तान, गाई बस्तु, भूमिको उब्जनीमाथि परमप्रभुले बेहिसाब उन्नति दिनुहुनेछ। परमप्रभुले आकाशको उत्तम भण्डार उघाडेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनु हुनेछ र तिमीहरूका हातको मेहनतमा आशिष दिनुहुनेछ। अनि तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ तर ऋण लिने छैनौ। मैले आज तिमीहरूलाई दिएको परमप्रभुको आज्ञा होसियारी साथ पालन गर्यो भने परमप्रभुले तिमीहरूलाई शिर तुल्याउनु हुनेछ। सुन्नुहोस्, शिर तुल्याउनु हुनेछ, पुच्छर होइन। और तिमीहरूलाई शिखरमा राख्नुहुनेछ, फेदमा होइन। मैले आदेश दिएका वचनहरूमध्ये कुनैबाट यताउता लगेर अन्य देवताहरूको पूजा गर्न तिमीहरूको पछि लाग्नु पनि हुँदैन। आमेन। यहाँ सुन्नुहोस् है, अब अघि तपाईँहरूले हात उठाउनु भयो, परमेश्वरको यो आशिष को कोले प्राप्त गर्न चाहनुहुन्छ, को चाहिँ आशिषित बन्न चाहनुहुन्छ भनेर सबैले हात उठाए कि उठाएन? ल अब हामीले सुन्नु कसरी चाहिँ साँच्ची नै हाम्रो ल साँच्ची भनेको आशिष मन पर्दैन, घर होइन, उन्नति वृद्धि मन पर्दैन? मनपर्छ नि होइन? अब यदि मनपर्छ भने हामीहरूको यो जीवनमा नि हामीले होसियारी सुन्नुपर्छ, एकदमै होसियारी साथ सुन्नु ल। अब यहाँनिर हेर्नुहोस् ल, यो चाहिँ कसलाई भनेको भन्दाखेरि चाहिँ नि इजरायलीहरूलाई भनेको, आफ्नो प्रजा इजरायलीहरूलाई। हेर्नुहोस् है, ऊ तलको ऊ पल्लोपट्टि गाउँको अरू उसलाई प्रभुमा विश्वासै नगर्ने, प्रभुलाई ग्रहणै नगर्ने होइन, प्रभुलाई विश्वासै नगर्ने, ग्रहणै नगर्ने व्यक्तिलाई भनेको होइन। यो कुरा चाहिँ कसलाई भन्दैछ? प्रभुमा विश्वास गर्ने, परमेश्वरलाई पछ्याउने व्यक्तिहरूलाई भन्दैछ, यसरी भन्दैछ होइन। अब यो इजरायलीहरू चाहिँ कस्तो थियो, कस्तो ठाउँबाट, कस्तो देशबाट आएको भन्दा अलिकति तपाईँहरूलाई म अगाडिको एउटा कथा सुनाउँछु ल। त्यो कथा चाहिँ कस्तो टाइपको छ भन्दाखेरि चाहिँ यस्तो टाइपको छ, हेर्नुहोस् है। इजरायलीहरू चाहिँ मिश्र देशको दासत्वमा परेको हुन्छ। सुन्नुहोस् है, इजरायलीहरू चाहिँ मिश्र देशको दासत्वमा परेको हुन्छ। अनि जब इजरायलीहरू चाहिँ यसो पुकार गर्छ, प्रभु हामीलाई अब योबाट छुटकारा दिनुहोस् भन्दाखेरि चाहिँ त्यो इजरायलीहरूलाई चाहिँ ठुलो मिश्र देशको त्यो राज्यको चाहिँ दासत्वबाट छुटकारा दिएर ल्याउँछ। त्यो पनि 10वटा विपत्ति गर्नुहुन्छ होइन, भुसुना निकाल्नुहुन्छ, लाल समुद्रलाई रगत पार्नुहुन्छ, पिलै पिलो निस्किहाल्छ, यता एकपट्टि अँध्यारो एकपट्टि उज्यालो, किसिम हुन्छ। 10वटा विपत्ति गरेर लास्टमा परमेश्वरले त्यो राजाको हातबाट छुटाएर ल्याउँछ इजरायलीहरूलाई। 6 लाख इजरायलीलाई छुटाएर ल्याउँछ होइन। अनि ल्याउँदै गर्दाखेरि त पछिबाट फिरौनको सेनाले खेदाउँदैछ, सुन्नुहोस्, पछिबाट फिरौनको सेनाले खेदाउँदैछ, अगाडि लाल समुद्र छ। अनि त्यो लाल समुद्र छ, अब कसो चाहिँ गर्नुपर्ने? लाल समुद्र अगाडि छ, फिरौनको सेना पछाडि छ, हामीलाई त मार्छ, अब मार्नु आँट्छ। अनि जब त्यो परिस्थितिमा पुग्दाखेरि अन्त परमेश्वरले भन्छ, ओइ मोशा, तेरो लट्ठीले त्यो समुद्रलाई हिर्का। ठक्कै हिर्काउँदाखेरि के भएको छ? त्यो समुद्र, लाल समुद्र हेर्नुहोस् है, दुई भाग भएको छ, दुई भाग। अनि यसरी सुक्खा भूमिबाट 6 लाख इजरायलीहरू चाहिँ सुक्खा भूमिबाट हिँडेर गएको छ। त्यहाँदेखि अलिकति वनमा जान्छ। ला अब हामीले खाना के खाने? 6 लाख इजरायलीहरू उजाड स्थानमा के खाने भनेर पुरा गनगन गर्दा फेरि परमेश्वरले के गरेछ? स्वर्गबाट मान्ना झर्दिएको छ, यति साह्रो मिठो, यति साह्रो टेस्टिलो मान्ना झर्दैछ, उनीहरूले खाएको छ। फेरि गनगन गर्छ इजरायलीहरूले, मिश्र देशमा त हामीले मासु खानु पाएको थियौँ, अदुवा लसुन खानु पाएको थियौँ, यहाँ जङ्गलमा हामी के खानु के खानु? अब गइस्, मोसालाई धम्की दिनु थाल्यो। अब गइस् ढुङ्गाले मर्छस् त, छिटो हाम्रो लागि मासुले भन्दा फेरि प्रार्थना गर्दा के गरेछ, बट्टै चरा झारिदिएको छ। बट्टै चरा उहाँको आउँछ नि एउटा, भरे हेर्नु सक्नुहुन्छ, त्यो बट्टा चरा झारिदिएको परमेश्वरले, ल मारेर खा भनेर। त्यहाँदेखि भक्कु मारेर खान्छ। अब उजाड स्थानमा होइन, अलिक उता जान्छ, पानी हुँदैन, फेरि पानी हुँदैन, गनगन गर्छ। अब मोसा तैँले त साँच्ची भनेको मर्छस्, तैँले हामीलाई किन उस्काएर ल्याएस् यो उजाड स्थानमा? मिश्र देशमा हामीहरू मर्दाखेरि गाड्ने चिहान थिएन र हामीलाई ल्याएको उजाड स्थानमा भनेर पुरा गनगनाउँछ। अब ढुङ्गाले दिनु खोजिरहेछ। अनि परमेश्वरले भन्छ, तैँले के हेरिरहेको, जहाँ गएर त्यो ढुङ्गामा गएर लट्ठीले हिर्का, अर्थात् आज्ञा दे भन्छ होइन। त्यहाँदेखि त्यो एउटा ढुङ्गा हुन्छ, त्यो ढुङ्गामा चाहिँ गएर चाहिँ मोसाले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ आज्ञा दिनुपर्ने हुन्छ। अनि गएर मोसाले चाहिँ त्यो ढुङ्गामा यसरी ठ्याक्कै हिर्काउँदाखेरि चाहिँ ढुङ्गा फुटेर पानी ढुङ्गाभित्रबाट निस्केको छ।
भोक लाग्यो होला।
अनि त्यो त्यहाँनिर इजरायलीहरूले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ नि गाई बस्तुहरूले होइन, गाई बस्तुहरूले अनि त्यहाँको त्यो 6 लाख इजरायलीहरूले खाएर तृप्त भएको छ है, ढुङ्गाभित्रबाट पानी फुटाएर निस्केर होइन।
उसलाई के भोक लाग्यो होला।
त्यहाँदेखि चाहिँ लास्टमा कस्तो खालको अचम्मको भएको छ हेर्नुहोस् है। हामीले अझैसम्म त्यो घटनाहरू हाम्रो जीवनमा भएको छैन, देखेको छौँ होइन। एकदमै सुन्नुहोस् है, आशिषको कुरा आजको दिनमा मण्डलीलाई। अनि एउटा कुरा सुन्नुहोस् है, अब बेलुका भएपछि चाहिँ आगोको त्यो बादलको खम्बा माथि माथि बेलुका भएपछि होइन, दिउँसो चाहिँ फेरि घामले पर्छ भनेर होइन, बादलको खम्बा छ।
समाचार ल नानीले ल अहिले जान्छ सबैजना, जय मसीह सबैलाई।
अनि त्यो बादलको खम्बा होइन, अनि शीतल शीतल भएर चाहिँ उनीहरू जान्छ होइन।
ल।
भोक लाग्यो होला नि केटालाई नानीलाई।
यसै कारणले गर्दाखेरि चाहिँ दिउँसो चाहिँ बादलको खम्बा शीतल भएर उनीहरूलाई परमेश्वरले त्यो खम्बा दिन्छ, बेलुका चाहिँ के हो, आगोको। अनि परमेश्वर नि यस्तो प्रकारले देखा पनि पर्नुहुन्छ त्यो इजरायलीको अगाडि, ठुलो आगोको मसला आएर एकदमै धुवै धुवा त्यो सिनाई पर्वतमा। अनि इजरायलीसँग बोलेको पनि छ, सुनेको पनि छ इजरायलीहरूले परमेश्वरको आवाजलाई। अनि लास्टमा त्यो इजरायलीहरूले चाहिँ परमेश्वरको शक्तिशाली काम पनि देख्यो। अनि इजरायलीहरूलाई यसरी पछ्याउँदै पछ्याउँदै आएको छ, परमेश्वरलाई पछ्याउँदै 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 आएको छ। अनि लास्टमा आएर चाहिँ परमेश्वरले यो आज्ञा दिएको वास्तविकतामा यसो भनेको छ, हेर्नुहोस् है, अब सुन्नुहोस् है, तिमीहरूले, परमेश्वरले भन्नु खोजेको, तिमीहरू इजरायलीहरूले होइन मेरो काम शक्तिशाली रूपमा देख्यौ, मैले स्वर्गबाट झारेको मन्ना पनि खायो, ढुङ्गाबाट निकालेको पानी पनि खायो, अन्त मलाई पनि पछ्यायो, मलाई विश्वास पनि गर्यो, मलाई ग्रहण पनि गर्यो। अब तर तिमीहरूले आशिष त्यसै पाउँदैनौ। तिमीहरूले आशिष पाउनुको लागि अब तिमीहरूले के गर्नुपर्छ, के गर्नुपर्छ भनेको छ बाइबलमा, आज्ञा पालन गर्नुपर्छ भनेको छ। हेर्नुहोस् है, सुन्नुहोस् है मजाले, प्रभुमा उनीहरूले विश्वास गर्यो, प्रभुलाई ग्रहण गर्यो, परमेश्वरको ठुल्ठुलो कामहरूको देख्यो, हामीले पनि देख्यौँ होइन, हामीले पनि यहाँनिर परमेश्वरको कामहरू देखिरहेको छौँ होइन, यहाँनिर अशोक दाइ हिँड्नु थाल्नु भएको छ, अनि यस्तो कामहरू भएको छ। परमेश्वरले भन्यो त्यो कामहरू देखिस् तिमीहरूले होइन, त्यो लाल समुद्र दुई फाक भएको पनि देखिस्, ढुङ्गाबाट पानी फुटेर खाइस् पनि तिमीहरूले होइन, अनि सिनै पर्वतमा मेरो उपस्थितिलाई पनि देखिस्, मन्ना पनि खाइस्, बट्टाचरा पनि खाइस् एकदमै। अब तर त्यति गरेर मात्रै तिमीहरूले आशिष पाउँदैनौ। आशिष पाउनुको लागि चाहिँ अब तिमीहरूले के गर्नुपर्छ अरे, परमेश्वरको वचन के गर्नुपर्छ अरे, सुनेर पालन गर्नुपर्छ भनेर परमेश्वरले भन्नुभयो। हेर्नुहोस् है एउटा कुरा, मण्डली नि आजको दिनमा मण्डली प्रभुको छोराछोरी दास दासीहरू किन आशिष हुँदैन भन्दा चाहिँ नि एउटा कुरा चाहिँ के भन्दाखेरि चाहिँ नि हामी परमेश्वरमा विश्वास गरि नै रहेको छौँ, परमेश्वरलाई ग्रहण गरेकै छौँ, हामीले परमेश्वरलाई पछ्याइरहेको छौँ, परमेश्वरको कामहरू पनि देखिरहेको छौँ, तर किन आशिषित भएको छौँ भन्दाखेरि चाहिँ नि परमेश्वरको वचनलाई नि हामीले अझैसम्म पालनै गरेको छैनौँ। त्यो कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। प्रभुलाई नि यसरी बाइबलले नि भनेको छैन नि, आहा परमेश्वरले यसो भनेको छैन, तिमीहरूले मलाई पछ्याइस्, तिमीहरूले मलाई विश्वास गरिस्, मलाई ग्रहण गरिस्, मेरो ठुल्ठुलो काम तिमीहरूले देख्यो, अब तिमीहरूलाई म आशिष दिन्छु भनेन कहिले पनि। तिमीहरूले मलाई पछ्यायो, तिमीहरूले मलाई विश्वास गर्यो, तिमीहरूले मलाई ग्रहण गर्यो, तर अब चाहिँ के गर अरे, मेरो वचन पालन गर, अनि मात्र तिमीहरूले आशिष दिन्छु पाउँछौ भनेर चाहिँ परमेश्वरले के गरेको, कसम खानुभयो, प्रतिज्ञा गर्नुभयो। त्यहाँदेखि चाहिँ परमेश्वरले भन्नुभएको चाहिँ यसै कारणले सुन्नुहोस् ल, हामीहरूको जीवनमा नि, हामी क्रिस्चियन जीवनहरूमा नि, क्रिस्चियनहरूको जीवनहरूमा नि आशिषित हुनु हो भने नि परमेश्वरको एउटा प्रतिज्ञा छ। त्यो प्रतिज्ञा चाहिँ के भन्दाखेरि चाहिँ नि मण्डलीलाई के भन्दाखेरि चाहिँ नि, मलाई पछ्यायो ठिकै छ, मलाई ग्रहण गर ठिकै छ। अस्ति होइन हाम्रो यहाँनिर विश्व अब के भन्छ गरदाले ग्रहण गर्नुभयो, यहाँ के भन्छ हाम्रो अशोक दाले विश्वास गर्नुभयो होइन, प्रधान दाले प्रभुमा ग्रहण ब्याप्टिजम गर्नुभएको, बहिनीहरू छ, हामी सबै सुन्ने त होइन। तर परमेश्वरले एउटा कुरा भन्नुहुन्छ, त्यो चाहिँ के भन्दाखेरि चाहिँ अब त्यति भएर चाहिँ आशिष चाहिँ हामीले पाउँदैनौँ अरे। तर के गर्दा मात्रै आशिष पाउँछौँ भने अब बाइबलले भन्दैछ मेरो वचन होसियारी साथ पालन गर्यो भने भनेर चाहिँ बाइबलमा भनेको छ। अनि यहाँनिर बाइबलले भनेको छ, जसरी तिमीहरूले मेरो वचन होसियारी साथ पालन गर्छौ नि, तिमीहरूको खेतीपातीमा, उब्जनीमा, गाई गोरु भेडा बाख्रामा, हातको मेहनतमा, बाहिर जाँदा भित्र आउँदा, चामल राख्ने भाँडामा, आटा राख्ने भाँडामा, होइन, तिमीहरूको हातको मेहनतहरूमा, तिमीहरूमाथि एकदमै तिमीहरूको हरेक कुरामा आशिष दिन्छु भनेर चाहिँ परमेश्वरले के गर्नुभयो? प्रतिज्ञा गर्नुभएको। हामीले आफ्नो प्रतिज्ञालाई बिर्सिन्छौँ, तर परमेश्वरले कहिले बिर्सनुहुन्न। अनि यो कुरा चाहिँ परमेश्वरले भन्नुभएको छ। अब क्रिस्चियन जगतमा क्रिस्चियनहरू किन आशिषित बन्दैनन् भने नि, सबै विश्वास पनि गरेको हुन्छ, आज्ञा के भन्छ परमेश्वरलाई पछ्याएको पनि हुन्छ, परमेश्वरको ठुल्ठुलो काम पनि देखेको हुन्छ, तर गर्नु नसकेको एउटै कारण हुन्छ। के भन्दा चाहिँ के हो त्यो चाहिँ? आज्ञा पालन नै गर्नु सकेको हुँदैन। परमेश्वरले नगर भनेको कुरा गरिरहेको हुन्छ, परमेश्वरले नबोल भनेको कुरा बोलि नै रहेको हुन्छ, परमेश्वरले नहेर भनेको कुरा हेरि नै रहेको हुन्छ। त्यो आज्ञा पालन नगरेको कारणले गर्दाखेरि नि हामी क्रिस्चियनहरूको जगतमा के हुन्छ, जीवनमा श्रापहरू लिएर आउँछ। यहाँ अहिले म भन्छु श्राप कसरी आउँछ, म देखाउँछु तपाईँहरूलाई, अहिले म त्यो प्रुफ पनि दिन्छु। अनि क्रिस्चियन जगतमा नि एउटा कुरा म भन्छु तपाईँहरूलाई, हेर्नुहोस् है, संसारमा नि सबैभन्दा श्रापित को हुन्छ याद छ तपाईँलाई? सबैभन्दा डरलाग्दो आशिषित को हुन्छ, सबैभन्दा श्रापित को हुन्छ याद छ? क्रिस्चियनहरू नै हुन्छ। हेर्नुहोस् है, किन भन्दाखेरि चाहिँ नि क्रिस्चियनहरूलाई चाहिँ थाहा हुन्छ नि त, अब मैले प्रभुमा विश्वास गरेँ, मलाई थाहा छ यो कुरा बोल्नु हुँदैन, मलाई थाहा छ यो कुरा खानु हुँदैन, मलाई थाहा छ यो कुरा हेर्नु हुँदैन, थाहा भए पनि म जब गलत गर्छु नि, सबैभन्दा श्रापित व्यक्ति त्यही हुन्छ, सबैभन्दा श्रापित व्यक्ति। अनि सबैभन्दा आशिषित व्यक्ति पनि को हुन्छ? त्यही व्यक्ति हुन्छ। परमेश्वरको साँच्ची नै डर र भय बोकेर जब उसले परमेश्वरको वचनलाई पालन गर्न थाल्छ नि, परमेश्वरले आशिष दिन थाल्नुहुन्छ उहाँलाई। भनेको छ नि, तिमीलाई पुच्छर होइन शिर तुल्याउँछु, फेदमा होइन शिखरमा राख्छु। तर त्यो चाहिँ एउटै कारणमा मात्रै छ, एउटै शर्तमा छ, त्यो चाहिँ के हो? वचन पालन, आज्ञा पालन, यो हो। अनि हेर्नु सुन्नुहोस् ल, एउटा कुरा म भन्छु, हेर्नुहोस् है, आजको दिनमा हामी मण्डलीलाई, तपाईँहरूलाई एउटा प्रश्न गर्छु म, तपाईँहरूलाई सोच्नु ल, भाइहरूलाई बहिनीहरूलाई सबैलाई सोध्छु म, परमेश्वरको वचन सुनेर कतिको पालन गर्नुहुँदैछ, तपाईँहरूलाई कतिको अनुभव हुँदैछ? मैले त अस्ति आइतबार वचन सुनेको थिएँ, तर मैले त्यो अनुसार जीवन जिउँदैछु साँच्ची नै भनेर कतिको अनुभव हुँदैछ तपाईँलाई? गर्नुहुँदैछ? गरेको छु जस्तो लाग्छ? यो सबैभन्दा ठुलो प्रश्न तपाईँको जीवनमा। किनभने परमेश्वरले भन्दैछ, मलाई पछ्यायो भने म आशिष पाउँदैनौ, मलाई विश्वास गरेर ठिकै छ, मेरो ठुल्ठुलो काम देख्यो ठिकै छ, मन्ना खायो, बट्टै चडा खायो, लाल समुद्र दुई थाक भयो तिमीहरूको अगाडि, ठिकै छ, तर आशिष चाहिँ केले गर्दा मात्रै आउँछ अरे तिमीहरूको जीवनमा? आज्ञा पालन। अनि मैले एउटा मण्डलीलाई प्रश्न चाहिँ एउटा कुरा के छ भन्दा चाहिँ, अझैसम्म तपाईँहरूले कति वचन सुनिसक्नु भएको छ? फोनमा सुन्नु भएको छ होइन, फोनमा सुन्नु भएको छ, चर्चमा आउनुहुन्छ, सङ्गतिमा सुन्नु भएको छ, तर तपाईँहरूलाई कस्तो अनुभव लाग्छ? वचन सुनेर गरेको छु जस्तो लाग्छ, गर्दैछु जस्तो लाग्छ? त्यही भएर आशिष पाउनु र नपाउनु अब तपाईँहरूको हातमा छ है यो चाहिँ। अनि अर्को कुरा हेर्नुहोस् ल, लु ठिकै छ, अब हामी मण्डलीले सबैले परमेश्वरको वचन नानी हो, एकदम हल्ला नगर्नुहोस् ल, च्याङच्याङ नगर्नु, अघि मैले भनिसकेको छु। अनि अर्को कुरा सुन्नु ल, हामी मण्डलीले एकदमै परमेश्वरको डर भय बोकेर एकदमै परमेश्वरको वचनलाई होसियारी साथ सुनेर अब चाहिँ परमेश्वरको आशिष पाउने रहेछ, म परमेश्वरको वचनलाई पालन गर्छु भनेर जब हामीले पालन गर्न थाल्यौँ, हेर्नुहोस् सुन्नुहोस् है, हामीले परमेश्वरको आशिष यदि तपाईँको जीवनमा तपाईँले चाहनुहुन्छ भने सुन्नुहोस् है ध्यानसँगले, नत्र भने तपाईँको जीवनमा हामी प्रभुमा विश्वास गरिसकेपछि बादमा दुईटामा एउटा चाहिँ हामी पाइरहेको हुन्छौँ, कि त आशिष कि श्राप। अनि अर्को कुरा हेर्नुहोस् है, हामीले निर्णय गऱ्यौँ लु, परमेश्वरको वचन पालन गऱ्यौँ भने अब हामी आशिषित बन्ने रहेछौँ भन्ने निर्णय गऱ्यौँ अरे। अनि ध्यानसँगले सुन्यौँ अरे हामीले, अब म गर्छु, गर्दै गर्दै गयौँ अरे, गर्दै गर्दै गयौँ अरे, अब परमेश्वरले हामीलाई आशिष दिन्छ। हेर्नुहोस् है, आशिष दिन्छ। तर परमेश्वरले आशिष नि के कुरामा अनि कस्तो कुरामा दिएको छ हामी एकछिन हेरौँ ल। एउटा सानो म तपाईँलाई भन्छु, यहाँनिर यस्तो प्रकारले लेखेको छ, यहाँ हेर्नुहोस् है, म तपाईँहरूको वाच्न पढ्छु। परमप्रभु आफ्नो परमेश्वरको वचन पालन गर्यो भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन्, तिमीहरू आशिषित हुनेछौ, तिमीहरूले सहरमा आशिष पाउनेछौ, खेतीपातीमा आशिष पाउनेछौ, तिमीहरूको सन्तान उब्जनी गाई गोरु भेडा बाख्राहरूमाथि चाहिँ आशिष पाउनेछन्, तिमीहरूको वृद्धि हुनेछ। यति छोटो मात्रै पढ्छु म तपाईँको बिचमा। अब हामीले वचन पालन गऱ्यौँ, एकदमै मजाले परमेश्वरको वचन सुन्यौँ, फोनबाट पनि सुन्यौँ, अन्त आइतबार पनि सुन्यौँ, मङ्गलबार सङ्गतिमा पनि सुन्यौँ, अन्त सुनेर चाहिँ हामीले वचन पालन गर्न थाल्यौँ अरे। अब परमेश्वरको आशिषको निम्ति वचन पालन गर्न थाल्यौँ अरे। अनि परमेश्वरले अब त्यो वचन पालन गर्ने व्यक्तिलाई चाहिँ के भन्दैछ भन्दैछ, अब चाहिँ म तेरो के अरे हातको मेहनतमा आशिष दिँदैछु, अब चाहिँ तेरो के अरे गाई गोरु भेडा बाख्रा उब्जनीमा आशिष दिँदैछु भनेर भन्नुहुँदैछ। हेर्नुहोस् है, भेडा बाख्रामाथि, गाई गोरु माथि, उब्जनीमाथि, खेतीपातीमाथि, तेरो हातको मेहनतहरूमा आशिष दिन्छु भन्दैछ। परमेश्वरले यसो भनेको छैन। हेर्नुहोस् है, सुन्नुहोस् है, मजाले सुन्नुहोस् है। मेरो वचन पालन गरिस् भनेर परमेश्वरले चाहिँ बाइबलमा यसरी कहिले पनि भनेको छैन। हामीले परमेश्वरको वचन पालन गऱ्यौँ, गरिरहेको छौँ, तर परमेश्वरले यसो भनेको छैन, अब चाहिँ तिमीहरूले मेरो वचन पालन गरिस्, तिमीहरूको अब यस्तो ओखरखटीमा आशिष दिन्छु म, तिमीहरूको सुताइमा आशिष दिन्छु, तिमीहरूको ढल्काइमा आशिष दिन्छु, तिमीहरूको के भन्छ घरको आराम गरेमा आशिष दिन्छु परमेश्वरले भनेको छैन। वचन पालन गरेर केमा आशिष दिन्छु भन्दैछ? उब्जनीमा, खेतीपातीमा, गाई गोरु भेडा बाख्रामा, हातको मेहनत परिश्रममा भन्नुहुँदैछ। भनेपछि बादमा नि अब एउटा प्रश्न तपाईँहरूलाई, हामीले परमेश्वरको वचन नि पालन गऱ्यौँ, गरिरहेको छौँ आशिषको निम्ति, तर हामीले नि परमेश्वरको आशिष पाउनको निम्ति नि वचन त पालन गरिरहेछौँ, तर घरमै हामी बस्छौँ, रहन्छौँ। हामीले मेहनत परिश्रम अनि हामीले के भन्छ मेहनत परिश्रम हामीले केही गर्दैनौँ भने नि परमेश्वरले आशिष केमा दिनुहुन्छ ल भन्नुहोस् त? दिनुहुन्छ होला? दिन्छ होला? दिँदैन। तर म तपाईँलाई एउटा कुरा चाहिँ इन्करेजको तपाईँहरूलाई एउटा कुरा भन्छु, यहाँनिर एउटा कुरा भन्छु तपाईँहरूलाई, होइन सुन्नुहोस् है। यो उब्जनी गर्नु भनेको सजिलो हुन्छ? उब्जनी गर्नु एउटा कुरा म तपाईँलाई भन्छु, नानी सुन्नुहोस् है, उब्जनी गर्दाखेरि नि बारीलाई फर्स्टमा के गर्नुपर्छ भन्नु त? हलो जोत्नुपर्छ। अनि टिङटङ घाममा नि, म पनि त बस्तीको टङटङ घाममा के गर्नुपर्छ? यत्रो यत्रो डल्ला काँटाले ट्वाङटङ फुटाउनुपर्छ। अनि त्यो के भन्छ ढुङ्गाहरू निकालेर मलिलो माटो पार्नुपर्छ। अनि त्यो ढुङ्गाहरू निकालेर मलिलो माटो बनायो, अन्त हलो जोतेर टम्मै दामी मजाले मलिलो माटो बनाएपछि बादमा बिउ त्यतिकै छर्दा हुन्छ? के चाहिन्छ फेरि? मल चाहिन्छ। मल त्यसै आउँछ। अन्त गाई पाल्नु पर्यो, बाख्रा पाल्नु पर्यो, गोरु पाल्नु पर्यो। मेरो आमाले भन्छ नि, मेरो इस्कुसहरू छ र मैले यो गाई पाल्नु कर लागिरहेछ भनेर भन्छ मेरो आमाले। उता बस्दिनँ, इस्कुसहरू मेरो खेतीपाती छ कि, त्यही भएको कारणले गर्दा यो गाई पाल्नु मलाई कर लागेको, नस्ता बस्ती बेचिदिन्थ्यो भन्छ। अनि उब्जनी पनि त्यसै हुँदैन नि, सजिलो छैन नि उब्जनी गर्नु। घाममा डल्ला फुटाउनु पर्यो, होल्लो जोत्नु पर्यो, त्यहाँदेखि मलिलो बनाउनु पर्यो, त्यहाँदेखि गएर त्यो गाईकोबाट निस्केको त्यो मल चाहिँ लिएर लगाएर रोप्नुपर्छ। अनि त्यो मल पाउनुको लागि पनि के गर्नु पर्यो? गाई गोरु भेडा बाख्रा पाल्नु पर्यो। अनि गाई गोरु भेडा बाख्रा पालिसकेपछि बादमा के गर्नु पर्यो? बर्खामा ज्वरो आउँदैछ टनटन, जुगाको डर लाग्छ, सिकसिक लाग्छ, अल्छी लाग्छ, कोही बेला कोही बेला बिसन्चो हुन्छ, तर पनि के गर्नुपर्छ? गएर कडा लाग्छ घाँस काट्नु। भनेपछि कति डरलाग्दो परिश्रमको कुरा छ हेर्नुहोस् है, कति डरलाग्दो आशे परिश्रम र मेहनतको कुरा छ। परमेश्वरले नि वचन पालन गर्नेलाई आशिष दिन्छु हो, त्यो भनेकै हो, परमेश्वरले भनेकै छ, यो प्रतिज्ञा उहाँको। तर केमा दिन्छु भन्दैछ आशिष? तिमीहरूको हातको मेहनत परिश्रमहरूमा, तिमीहरूको केमा? उब्जनीमा, गाई गोरु भेडा बाख्रा, तिमीहरूको केमा? शाखा सन्तानमा आशिष दिन्छु भनेको छ। अनि हामीले नि परमेश्वरको वचन पालन गरेर मात्रै हुँदैन आशिष पाउनुको लागि, दुईवटा कुरा मिल्नुपर्छ। त्यो कुरा चाहिँ के हो? आज्ञा पालन एकपट्टि, एकपट्टि के हो? हाम्रो परिश्रम। अनि यसै कारणले गर्दाखेरि हेर्नुहोस् है, एउटा कुरा नि, मैले जब यो वचनलाई पालन गर्न थालेँ नि, माथि साँच्चै भनेको माथि दार्जिलिङमा तपाईँहरूले तल तल मेरो गाउँको मान्छेलाई आएर सोध्यो भने छक्कै पर्छ, यति डरलाग्दो खट्ने मान्छे। अब हेर्नुहोस् है, अब मलाई कर कस्ती कसैको छैन, कसैले गर्दैन पनि, तर यति डरलाग्दो खट्ने मान्छे। बिहानै 4 बजी उठेर तल ओटी गरेर जान्थेँ, काम गरिराखेर आउँथेँ, फेरि 9 बजी दिउँसो ड्युटी, फेरि बेलुका छुट्टी भएर तल ओटी गरेर जान्थेँ, खानापिना पकाएर आफै भाँडाकुँडा धोएर आफै पानी सानी भरेर जान्थेँ। त्यस्तो खालको एकदमै परिश्रम गरिबस्ने, रात दिन परिश्रम गरिबस्ने। किन यस्तो खालको जोस र जाँगर आयो भन्दा चाहिँ यो वचनको मैले के गरेको थिएँ? अध्ययन गरेर, यो वचनलाई बुझेर। अनि परमेश्वरको आज्ञा भनेपछि पनि यति साह्रो मान्ने, आइतबार आइतबार सङ्गति माने, आइतबार मलाई 2000 3000 दिँदाखेरि पनि म नजाने व्यक्ति, परमेश्वरको आज्ञा भनेपछि बादमा। त मैले ठुलो अनुभव पनि गरेको छु। 1000ले गर्दा 10-15 हजार मेरो उडेको पनि छ। आइतबारको दिन 1000को अनुहार हेरेर काम गर्नु गएँ, तर त्यसको एक हप्ता बादमा नि 15,000 कि कति हजार मेरो उडेको छ। त्यो पनि यति डरलाग्दो कष्ट सहेर उता सिलगढीमा पुऱ्याउनु भएको थियो, मेरो बुढीलाई पुऱ्याउनु पऱ्यो त्यसको केही दिन बादमा। त्यति बेला मलाई भित्रबाट एउटा के भयो भन्दाखेरि चाहिँ हृदयबाट डर उत्पन्न भयो कि अचानक चिसो पस्यो। त्यो दिन याद आयो क्या, हिजो अस्तिको हप्ताको 1000को हप्ताको याद आयो। अनि म चाहिँ त्यस्तो प्रकारले जब परमेश्वरको आज्ञा अनुसार जिउन थालेँ, अनि साथै यता परिश्रम पनि त्यत्तिकै, परिश्रम पनि अनि आज्ञा पनि त्यत्तिकै। सङ्गति भनेपछि कस्तो खालको मान्छे थियो भन्दाखेरि चाहिँ बरु दिउँसो दिउँसो खाना खानु 1 घन्टा जाँदिनँ, बरु भोकै काम गर्छु बिहिबारको दिन, होइन, बेलुका चाहिँ मलाई बरु 15 मिनट अगाडि दिनुहोस् म जान्छु। कति जग्गा त मलाई कुट्नु पनि आएको, तर अब त्यो उनीहरू कति मूर्खताले, तर सक्दैन कुट्नु चाहिँ। अनि एउटा कुरा चाहिँ लास्टमा उनीहरू पनि निहुर्यो, उनीहरूले नै के भने आज तेरो सङ्गति नै जा, तिम्रो सङ्गति नै जाऊ भनेर उनीहरूले नै छोड्नु थाल्यो। फर्स्टमा एक दुईचोटि चाहिँ कस्तो धम्कायो होइन। अनि यसै कारणले गर्दा त्यस्तो खालको जब मैले यो वचनलाई अध्ययन गरेँ अनि यसको प्रकाशलाई मैले पाएँ अनि यो वचनलाई मनन गरेर मैले यो वचनलाई बुझेपछि बादमा चाहिँ मेरो जीवनमा यस्तो जोस र जाँगर आयो कि काम गर्नु त अल्छी नै नलाग्ने, अझै पनि लाग्दैन। अनि त्यो गाउँमा नि मलाई त्यो गाउँको मान्छेले मलाई किन चिन्छ, किन माया गर्छ भनेर चाहिँ मेरो परिश्रम देखेर अझै पनि आएर गवाई दलै गाउँै छ नि, छक्कै पर्छ। यति डरलाग्दो मेहनत कि बिहानै 4 बजी उठेर त्यहाँदेखि दिउँसो फेरि आएर त्यहाँदेखि आएर खाना खायो होइन, त्यहाँदेखि गयो दिउँसोको काम बेलुका 5 बजीसम्म 5:30, फेरि ओह्रालो, फेरि बेलुका आएर। किन मैले यस्तो परिश्रम गरेँ भन्दाखेरि चाहिँ नि, किन भन्दा चाहिँ परमेश्वरले आशिष चाहिँ केमा दिन्छ अरे, हाम्रो हातको मेहनतहरूमा, परिश्रमहरूमा, उब्जनीमा भन्दैछ। त्यो चाहिँ हार्ट हो, नर्मल छैन। परमेश्वरले भन्यो नि लु ठिकै छ, आज्ञा पालन गर्नेलाई तिमीहरूलाई आशिष दिन्छु त भन्यो, उहाँको कसम हो यो, उहाँको प्रतिज्ञा। तर यसो भनेको छैन नि, तिमीहरूको बसाइमा, तिमीहरूको सुताइमा, तिमीहरूको खुवाइमा आशिष दिन्छु भनेको छैन, तर केमा दिन्छु भनेको छ, अब हातको मेहनत परिश्रमहरूमा, तिमीहरूको उब्जनी खेतीपातीमा। भन्नु खोजेको अर्थ चाहिँ अहिलेको यो युगमा आएर तपाईँ अनि हामीले गाई नै पाल्नुपर्छ भन्ने होइन, तर हामीले के न के एउटा एउटा के न के हुन्छ, एउटा व्यवसाय, के न के एउटा बिजनेस, आफ्नो ड्राइभिङ के न के एउटा हुन्छ नि त। अनि म त अस्तिनिर अहिले प्रार्थना गर्दा गर्दा है हामीले पनि गरिरहेको छौँ परोपकारजीहरूको निम्ति, यस गाउँमा एउटा कामको निम्ति ढोका खोलिदिएको छ परोपकारजी होइन बडबन्दाको निम्ति। अनि मलाई खुसी लाग्यो, अब परमेश्वरले यसरी नै उहाँहरूलाई आशिषको ढोका खोलिदिँदै हुनुहुन्छ। अब त्यो मेहनतमा अब यो स्तरबाट, यो चाहिँ एउटा उहाँको यो खोलिएको कुरा मात्र हो, अब यो स्तरबाट उहाँलाई कहाँदेखि कहाँ पुऱ्याउँछ भन्ने कुरा त हामी आउँदो भविष्यमा नै देख्नेछौँ। किन भन्दाखेरि चाहिँ अब चाहिँ आज्ञा पालन गरिरहेको थियो, आशिष दिने ठाउँ पनि हुनुपर्छ परमेश्वरको निम्ति। अब परमेश्वरले यत्तिकै उहाँलाई उचाल्नुहुन्छ, यो कुरा चाहिँ म विश्वासमा भन्छु, किन भन्दा यो मेरो जीवनको अनुभव हो। जब मैले यो दुईवटा कुरा यसरी मिलाउन थालेँ नि, तब के भन्दा चाहिँ मेरो जीवनमा डरलाग्दो आशिषको कुराहरू अनुभव गरेको छु। अन्त मेरो गाउँमा मान्छेहरू मभन्दा 10 वर्ष पछाडि बस्ने, मभन्दा 10 वर्ष अगाडि आएर बस्ने दार्जिलिङमा नि मान्छेहरू मलाई देखेर छक्कै पर्थ्यो, उन्नति देखेर, परमेश्वरको आशिष देखेर। साँच्चै म आफूलाई सरकारको होइन, छक्कै पर्थ्यो। किन भन्दा यो दुईवटा कुरा मैले मिलाउन सकेँ नि त, आज्ञा पालन, परमेश्वरको डर बोकेर आज्ञा पालन अनि यता परिश्रम। तब चाहिँ मेरो जीवनमा आशिषको ढोकाहरू पुरा खोलिन थाल्यो। अनि म अहिलेसम्म यहाँसम्म आइपुगेँ। अनि कतिचोटि चाहिँ हामी यस्तो हुन्छ, हेर्नुहोस् है, अब माथि छ नि हाम्रो गाउँमा, अब कतिचोटि चाहिँ कोही चाहिँ अब यस्तो हुन्छ, परिश्रम गर्नुपर्ने रहेछ भनेर परमेश्वरको वचनबाट सुन्छ, बुझ्छ, त्यहाँदेखि परिश्रम गरेको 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 परमेश्वरको आज्ञाले के भनेको छ थाहै हुँदैन। आज्ञा उल्लङ्घन गरेर पनि नगर भनेको कुरा गरेर, नगर नहेर भनेको कुराहरू हेरेर परमेश्वरको वचन उल्लङ्घन गरेर के गरिरहेको हुन्छ, सिरियस। अब त्यहाँ परिश्रम गर्नु भनेर त यहाँनिर भनेको छ, खेतीपाती उब्जनी परिश्रमको कुराहरू देखाएको छ, ए परिश्रम गर्नुपर्ने छ। परिश्रम गर्दा गर्दा मेहनत गर्दा गर्दा सङ्गतिको दिन पनि भोलि पठाउँछ, आइतबारको दिन पनि भोलि पठाउँछ, परमेश्वरले नखा भनेको कुरा पनि खाइ पठाउँछ, परमेश्वरले नहेर भनेको कुराहरू पनि हेरी पठाउँछ। अनि उनीहरूको जीवनमा के आइपर्छ भन्नु त, श्रापको कुराहरू। त्यही उनीहरूको मेहनतहरूमा, उनीहरूकै परिश्रम। अहिले म देखाउँछु श्राप कसरी आइपर्छ, म तपाईँलाई प्रुफ दिन्छु। अनि अर्को कुरा हेर्नुहोस् ल, कति चाहिँ यस्तो हुन्छ फेरि, मैले देखेको छु यो आँखाले, माथि हाम्रै गाउँमा, अनि यस्तो हुन्छ, परमेश्वरको आज्ञा चाहिँ यति साह्रो डरलाग्दो रूपमा मान्ने क्या, परमेश्वरको आज्ञा भनेपछि थरथर परमेश्वरको नजिक जाने, दिनरात प्रार्थना गरिरहने, आउनु भित्र दिनरात प्रार्थना गरिरहने होइन, अन्त दिनरात परमेश्वरको आज्ञा र डर र भयमा जीवन जिइरहने व्यक्ति, तर काम भने नगर्ने। अनि मैले चाहिँ यस्तो अनुभव गरेँ क्या, अनि त्यो परमेश्वरको डर र भय बोकेर वचन पालन गर्नेलाई परमेश्वरले आशिष दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ र आशिष दिनुहुन्छ परमेश्वरले।
भित्र जा।
तर त्यो व्यक्तिलाई चाहिँ अब केमा चाहिँ आशिष दिन्छ होला भनेर मैले अनुभव आयो क्या। परमेश्वरको वचन त आम्मामा डर र भय चाहिँ एकदमै मान्ने, प्रार्थना घन्टौँ गर्ने, आज्ञा पालन गर्ने, अरूलाई पनि आज्ञा पालन गर्न सिकाउने, तर काम भने छैन। परमेश्वरले केमा आशिष दियोस्? अनि त्यो कुराहरू जब मैले यो वचन अध्ययन गरेँ तब यो कुरा चाहिँ मैले बुझेँ कि उसको जीवनमा यो चाहिँ के भन्छ भन्नु त, एउटा तराजुमा तौलेको जस्तो हो, दुईवटा कुरा मिल्नुपर्छ, एउटा आज्ञा पालन अनि अर्को के हो, परिश्रम। यो दुईवटा कुरा जब मिल्छ नि तब चाहिँ परमेश्वरबाट आशिष हाम्रो जीवनमा बर्सिन थाल्छ। एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अर्को कुरा तपाईँहरूलाई फेरि पनि भन्छु, हामीहरूको जीवनमा नि
भित्र भित्र नचेर भित्र आऊ यता आऊ
कतिचोटि चाहिँ नि यस्तो हुन्छ, परमेश्वरको आज्ञा पालन चाहिँ यता हुन्छ, काम चाहिँ यहाँ पुग्छ, हेर्नुहोस् है, कतिचोटि परमेश्वरको आज्ञा यहाँ हुन्छ, काम चाहिँ जिरो, परिश्रम।
आऊ। खिड्की।
अनि कतिचोटि परमेश्वरको पालन चाहिँ यहाँ हुन्छ, काम चाहिँ छैन। तर काम चाहिँ यहाँ हुन्छ, फेरि कोही बेला के छैन, पालनै छैन। अनि यो दुईटा कुरा चाहिँ परमेश्वरको वचनले भने अनुसार, देखाउने अनुसार चाहिँ यो दुईटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि लेभल मिल्नुपर्छ दुईटा कुरा चाहिँ। यता आज्ञा पालन पनि हुनुपर्छ, यतानिर के पनि हुनुपर्छ, परिश्रम पनि हुनुपर्छ। अनि यहाँनिर हाम्रो अब गरुदाको निम्ति पनि म एउटा कुरा भन्छु। अनि उहाँलाई मैले धेरै इन्करेज गरिबस्छु है। उहाँनिर एउटा अब उयसमा छ, हुनुहुन्छ, अलिकति दिमागी क्षेत्रमा अब अलिकति अगाडि नै छ। अनि म प्रार्थना गर्दै बस्छु उहाँको निम्ति, त्यो ढोकाहरू खोलेको होस् भनेर होइन। अनि उहाँले त्यो कुराहरूमा आफ्नो खुट्टाहरू चाल्न सकेको होस् भनेर। अनि परमेश्वरले यसरी नै उहाँलाई आशिषमा उचाल्नु भएको होस्। तर अहिले उहाँ भर्खर प्रभुमा बढ्नु हुँदैछ होइन। उहाँले कतिवटा कुरा बुझ्नुपर्छ, अझै बुझिरहेको छ होइन, अनि धेरै कुरा बुझिसकेको छ उहाँले पनि। अन्त एउटा कुरा चाहिँ मलाई उहाँको लागि प्रार्थना गरिरहेको छु, यसरी नै परमेश्वरले आफ्नो त्यो मार्गदर्शनहरू देखाउनु भएको होस् भनेर। अनि एउटा कुरा चाहिँ उहाँको निम्ति हामी सबै मण्डली मिलेर आफ्नो व्यक्तिगत प्रार्थना पनि सम्झिदिनेछौँ होइन, अनि अशोक दाको निम्ति। अनि हाम्रो वर्तन दाले त गर्नुहुँदैछ। अनि यो चाहिँ तपाईँहरूको इन्करेजको निम्ति, निराश नहुनुहोस्, डिस्करेज नहुनुहोस्, आशिष हामीले पाउनुपर्छ नि त। अब यो कुरा हिजोसम्म थाहा थिएन, आज त थाहा भयो नि त होइन। अन्त वचन सुनेर परमेश्वरलाई पछ्याएर विश्वास गरेर मात्रै परमेश्वरले आशिष दिन्छु भनेर प्रतिज्ञा गरेको छैन। आशिष त दिन्छु भनेर प्रतिज्ञा गरेको छ, तर त्यो व्यक्तिहरूलाई जसले मेरो वचन पालन गर्छ। यो आशिषको प्रतिज्ञा चाहिँ कसलाई गरेको भन्दा चाहिँ मण्डलीलाई गरेको है परमेश्वरले। फेरि जसले प्रभुमा विश्वास गरेर प्रभुलाई पछ्यायो, जसले प्रभुलाई ग्रहण गरेर परमेश्वरलाई पछ्यायो, त्यो व्यक्तिलाई भनेको नि त। तिमीहरूले मलाई पछ्याइस्, विश्वास गरिस्, ग्रहण गरिस्, मेरो ठुल्ठुलो कामहरू पनि देखिस्, त्यतिमै तिमीहरूले आशिष पाउँदैनस्। अब के गर अरे? आज्ञा पालन। आज्ञा पालन गरिस् ठिकै छ, तर तिमीहरूको सुताइमा, बसाइमा, तिमीहरूको ओखरकटीमा आशिष दिन्छु भनेन नि, तर केमा दिन्छु भनेको छ? परिश्रम, मेहनतमा। त्यो पनि अब त्यो गाई पाल्नु हो कि भन्यो भने खेतीपाती गर्नु, एउटा उदाहरण, यो एउटा मात्रै दिएको तपाईँलाई उदाहरण। खेतीपाती गर्नु कतिको साह्रो छ, डल्ला फुटाउनु पऱ्यो घाममा, चाइया चाइया निस्किन्छ अनुहारभरि, घामले डढेर कालो, धुलोले गालाहरू फुट्छ पटपट, कति साह्रो छ, कति गाह्रो छ परिश्रम गर्नु। भन्नु खोजेको अर्थ चाहिँ नि परमेश्वरले दुईवटा कुरा चाहिँ लेभलमा राख्नु भन्नु खोजेको छ। एउटा चाहिँ के भन्दा चाहिँ आज्ञा पालन, त्यसले आशिष ल्याउँछ। आशिष चाहिँ केमा आउँछ फेरि? हाम्रो मेहनत परिश्रमहरूमा, हाम्रो उब्जनीहरूमा। अनि क्रिस्चियन जीवनमा आशिष नपाउनुको कारण चाहिँ दुईवटा छ। एउटा चाहिँ आज्ञा पालन नभएको कारणले गर्दा, एउटा चाहिँ के हो, परिश्रम नभएको कारणले गर्दा। कतिको चाहिँ आज्ञा पालन हुन्छ, कतिको परिश्रम हुँदैन, कतिको परिश्रम हुन्छ, कतिको के हुँदैन, आज्ञा पालन नै हुँदैन। यो दुईवटा कुरा नमिल्दाखेरि चाहिँ परमेश्वरको आशिष चाहिँ रोकिरहेको हुन्छ। यसै कारणले गर्दाखेरि हामीहरूको जीवनमा नि के गर्नुपर्छ भन्दाखेरि यो दुईवटा कुरालाई इक्वल राख्नुपर्छ। त्यहाँदेखि हेर्नुहोस्, तपाईँको जीवनमा विचार गर्नुहोस् त, आज्ञा पालन गर्नुहोस्, मेहनत परिश्रम गर्नुहोस्, त्यहाँदेखि विचार गर्दै जानुहोस् त, परमेश्वरले तपाईँहरूले कस्तो प्रकारको आशिषले भर्दै लानुहुन्छ, दिँदै लानुहुन्छ। तपाईँको जीवनमा नि तपाईँहरूले अनुभव गर्न सक्नुहुन्छ, किनभने मैले यो जीवनमा चाहिँ अनुभव गरिसकेको छु। मैले यो परमेश्वरको यो आशिषको वचनलाई किन राखेँ भन्दा चाहिँ नि, यो मण्डली चाहिँ अब आशिषमा हुर्किँदै बढ्दै गएको हुन्छ। आशिषमा पनि, आत्मामा मात्रै उद्धार होइन, तपाईँको यो शारीरिक भौतिक सबै कुरामा नै उन्नति भएर गएको हुनुपर्छ। जब मण्डली यस्तो प्रकारले जान्छ नि, तब चाहिँ परमेश्वरको अझै डरलाग्दो महिमा भएर जान्छ क्या, प्रशंसा भएर जान्छ। यसै कारणले गर्दाखेरि यो कुरा राखेको छु है। किन अब मैले किन काम गर्दिनँ भन्दाखेरि चाहिँ म चाहिँ अब एउटा पुजारी भएको कारणले गर्दा, लेवी पदमा चुनिएको कारणले गर्दाखेरि होइन, अब म पहिला परिश्रम गरेँ। किन भन्दा चाहिँ अहिले चाहिँ मैले चाहिँ अब मण्डलीको एउटा सेवक भएँ नि त, अनि मैले पनि काम गर्दा मिल्छ, तर अब मैले के गर्दैछु भन्दा फुल टाइम गरिरहेको छु नि त। त्यही भएको कारणले गर्दा चाहिँ परमेश्वरले त्यो दशांश, त्यो भेटीहरू उठाउने नियमलाई राखिदिनु भयो त। मेरो भवनमा खट्ने एउटा पुजारी म राख्छु, लेवी राख्छु। अब उनीहरूले चाहिँ काम गर्दैन, तिमीहरूको निम्ति अन्तर्विन्ती गर्छ, तिमीहरूको निम्ति के गर्छ, बलिदानहरू चढाउँछ, तर तिनीहरूलाई खुवाउनुको लागि, तिनीहरूको परिवारको लागि चाहिँ के अरे, दशांश भेटी ल्याऊ मेरो भण्डारमा, त्यहाँदेखि म तिमीहरूलाई आशिष दिन्छु। उहाँकै आज्ञा हो यो। यसै कारणले गर्दाखेरि हामी चाहिँ अब कतिचोटि के भन्छ, पास्टर सर धेरै ठाउँमा काम गरिरहेको छु, तर म चाहिँ अब फुल टाइम छु मिनिस्ट्रीमा, सेवाकाईमा। त्यसै कारणले गर्दाखेरि मैले काम गरेको छैन है। अनि यसको कारणले गर्दाखेरि मलाई काम गर्नु अल्छी लाग्दैन। फेरि जस्तैसुकै काम होस्, भारी बोक्नुहोस्, भारी खन्नुहोस्, लेबर काम गर्नुहोस्, पाइपको होस्, कलरको, जेसुकै होस्, अल्छी लाग्दैन। दिनरात खटिदिने मान्छे। राति पनि म उतानिर ठिका लिँदै कागझोडामा 10:30मा घरमा आउने मान्छे ठिका लिएर। खट्नु केही जस्तो लाग्दैन मलाई, किन भन्दा चाहिँ यो वचन मलाई थाहा भएको कारणले गर्दा क्या, आज्ञा पालन पनि त्यति नै म परमेश्वरको डर भएर बोकेको। अनि सुन्नुहोस् ल, एउटा कुरा म तपाईँलाई भन्छु, परमेश्वरले यसो भनेको छ, फेरि अर्को प्रतिज्ञा सुन्नुहोस् है।
तिमीहरूले मेरो वचन होसियारी साथ पालन गर्यो भने तिमीहरूलाई के अरे पुच्छर होइन शिर तुल्याउँछु, फेदमा होइन शिखरमा राख्छु भनेको छ। अब एउटा कुरा सुन्नुहोस्, शिखरमा जो पायो त्यो चढ्नु सक्छ? लुन्जे पुन्जे जो पायो चढ्नु सक्छ शिखरमा? माउन्ट एभरेस्टमा सक्दैन नि, जो पायो त्यहाँ त्यो ठाउँमा पुग्नै सक्दैन। तर परमेश्वरले भन्दैछ त्यो ठाउँमा म तिमीहरूलाई राख्छु, जो कोही हाम्रो दाँजोमा आउनु सक्दैन त्यो स्तरमा चाहिँ तिमीहरूलाई राख्छु, जो कोही व्यक्ति चाहिँ तिमीहरूको दाँजोमा तिमीहरूसँग के गर्नु आउनु सक्दैन, यसरी सम्मान हुन सक्दैन। परमेश्वरले त्यो प्रतिज्ञा पनि गर्नुभएको छ। अनि अर्को प्रतिज्ञा चाहिँ के छ भन्दा फेरि भन्नु त, पुच्छर होइन शिर तुल्याउँछु। एउटा कुरा म तपाईँलाई भन्छु, एउटा यहाँनिर हामीले कसै जग्गा कुनै पनि ठाउँ, पहिला हाम्रो गाउँ बस्ती भन्थ्यो नि, भाले बेच्यौँ भने भालेको शिर पक्कै उखालेर घरमा राख्थ्यौँ। अनि त्यो गाई बस्तुको शिरलाई पनि त लातले नदियो भने ढोक्नुपर्ने, गाई गोरुको शिरलाई पनि। शिर भनेको नि एउटा के हो, इज्जत अनि सम्मानलाई देखाउँछ। परमेश्वरले पुच्छर होइन शिर तुल्याउँछु भनेको चाहिँ इज्जत दिएर सम्मान दिएर हामीलाई आफ्नो घरमा, आफ्नो गाउँमा, आफ्नो समाजमा परमेश्वरले राख्न चाहनुहुन्छ। तर एउटै कुरा, आज्ञा पालन। त्यो इज्जत चाहनुहुन्छ तपाईँले? चाहनुहुन्छ नि है, मनपर्छ नि है? सबैले आएर इज्जत गरेको, सम्मान गरेको, बोल्दाखेरि हाम्रो रहनसहनको, हाम्रो गफको प्रत्येक कुरामा मानिसहरूले इज्जत गरेको चाहन्छौँ नि त हामीलाई, होइन? के त्यो कुकुरको त्यो के नगर्ने चाहन्छौँ हामी? त्यो त चाहँदैनौँ नि त, होइन? यसै कारणले गर्दाखेरि त्यो कुरा चाहनेको निम्ति चाहिँ एउटा कुरा छ, त्यो चाहिँ के हो? आज्ञा पालन। त्यो एउटा प्रतिज्ञा हो। अनि म एउटा कुरा भन्छु ल, एउटा यहाँनिर बाइबलले भनेको छ दुई तीन जग्गा वचन पालन गर मात्रै भनेको छैन, के गर भनेको छ? होसियारी साथ गर भनेको छ। होसियारी साथ कसरी गर्ने एकछिन म तपाईँलाई कम्ती राख्छु। अस्तिनिर त्यो हाम्रो गाउँदेखि मुनि चाहिँ एकजना मथु माटेर चाहिँ यसरी चाहिँ लगडिँदै मथु माटेर चाहिँ नराम्रो नराम्रो मुख छाड्दै गएछ। अब यति साह्रो आमा गाली के के गाली गर्दै गएछ। त्यहाँदेखि त बिहान पानी थाप्नु गएको त दुईजना आन्टीहरू होइन, अब जसै जसै आन्टीहरू गफ गर्दै बसिरहेको रहेछ। अनि बेलुका कस्तो डरलाग्दो मुख छाड्दै गएको, ऊ तल त्यही लिम्बू बस्ती गाउँकै केटा हो, त्यो होला चिन्छु त्यो होला जस्तो भन्दै र गफ गर्दै थियो। जाँदा जाँदै उनीहरूले के भन्दै थियो भने, छ्या है कस्तो नराम्रो मुख छाडेको, कस्तो नराम्रो नराम्रो बोल्यो कि भन्दै उसले के गर्दै सुनायो। उसले उसको मुखबाट जे भन्यो नि त्यसले त यो पो भनेको थियो, तर उसको मुखबाट त्यो कुरा भन्दै अरूलाई सुनाइरहेको थियो। उसले चाहिँ छ्या भन्ने लास्टमा उसले आफै रिप्लाई गरेर भनिरहेको थियो। भन्नु खोजेको कारण नि अब उसले नै बोलेको भएन नि त। परमेश्वरले त्यसै होसियारी साथ वचन पालन गर्नु भनेको होइन वास्तविकतामा क्या, यसरी नै हो। कतिचोटि नि हामीले नि हाम्रो जीवनमा नि मानिसहरूको अघि यसै गरी पठाउँछौँ क्या, अचानक कुन बेला कस्तो प्रकारले यसरी नै गिरी पठाउँछौँ क्या। अनि त्यो आन्टीसँग म छक्कै परेँ, मन पनि नपराउने, घृणा पनि गर्ने, लास्टमा सबै कुरा नि अब आमा गाली बहिनी गाली सबै उसले नै बोलेर किन सुनाउनु पर्ने, मुख छाड्यो भने सकिगयो त नि। कतिचोटि हाम्रो जीवनमा यस्तो प्रकारको पापहरू गरिपठाउँछौँ क्या, कोही बेला परमेश्वरको वचनहरूलाई उल्लङ्घन गरिपठाउँछौँ। त्यही भएको कारणले गर्दा परमेश्वरले भन्छ होसियार साथ मेरो वचन पालन गर। अनि अर्को कुरा म तपाईँहरूलाई भन्छु ल, अघि श्रापको कुरा आशिषको कुरा मात्रै परमेश्वरले राख्दैन नि, श्रापको कुरा पनि भन्नुपर्छ नि, नत्र भने फेरि माथि मलाई मार्छ फेरि। यहाँ सुन्नुहोस् है, यो त डरलाग्दो नि फेरि। अघि मैले भनेँ नि, सबैभन्दा डरलाग्दो आशिषित पनि क्रिस्चियनै हुन्छ, सबैभन्दा डरलाग्दो श्रापित पनि क्रिस्चियनै हुन्छ। कसरी हुन्छ हेर्नुहोस् है। अब हेर्नुहोस्, आज्ञा पालन नगर्नेलाई, आज्ञा पालन नगर्नेको नतिजा, आज मैले आदेश गरेको परमप्रभु परमेश्वरको वचन सुनेर होसियारी साथ आज्ञा र विधिहरू पालन गरेनौ भने यी सबै श्राप तिमीहरूलाई लाग्नेछ, तिमीहरू श्रापित हुनेछौ। तिमीहरूलाई सहरमा श्राप पर्नेछ, खेतीपातीमा श्राप पर्नेछ, तिमीहरूको डालो तिमीहरूको पिठो मुछ्ने आहारीमा श्राप पर्नेछ, तिमीहरूको सन्तान उब्जनी गाई बस्तु भेडा बाख्रामाथि श्राप पर्नेछ, तिमीहरूको वृद्धि हुने छैन, भित्र आउँदा बाहिर जाँदा तिमीहरू श्रापित हुनेछौ। तिमीहरूको कुकर्मले र तिमीहरूले उहाँलाई त्यागेको हुनाले परमप्रभुले श्राप, खलबली, निराश ल्याएर तिमीहरूको नाश गरी चाँडै खतम पार्नुहुनेछ। यति मात्रै पढौँ, ज्यादा नपढौँ श्रापको विषयमा। अब यो कसलाई भनेको फेरि? ऊ तलको मान्छेलाई भनेको होइन, त्यही आशिष दिन्छु है भन्ने मण्डलीलाई भनेको हो। श्राप पनि तिमीहरूको लागि हो, आशिष पनि तिमीहरूकै लागि हो। अब रोज्ने, अब यहाँ यो दाहिनेपट्टि आशिष छ, देब्रेपट्टि के छ? श्राप छ मण्डलीको बिचमा। अब कुन चाहिँ रोज्ने त्यो चाहिँ अब मण्डलीको हातमा छ। आज्ञा पालन गर्यो भने यो आशिष छ, तर आज्ञा उल्लङ्घन गर्यो भने के छ? यो श्राप रेडी छ। मैले अघि भने नि, क्रिस्चियनहरू चाहिँ सबैभन्दा डरलाग्दो श्रापित पनि हुन्छ, आशिष पनि हुन्छ। किन भन्दाखेरि चाहिँ परमेश्वरको आज्ञा थाहा छ, उल्लङ्घन गर्यो भने यो श्राप रेडी छ। परमेश्वरको आज्ञा थाहा छ, पालन गर्यो भने यो के छ? श्राप छ, यो आशिष रेडी छ। अनि यो श्राप र आशिष चाहिँ फेरि श्राप चाहिँ ऊ पर परमेश्वरलाई विश्वासै नगर्ने व्यक्तिहरूको निम्ति होइन, मण्डलीलाई नै राखिदिएको कुरा हो। यो चाहिँ प्रतिज्ञा हो।
जब हामीले नि आशिषको निम्ति प्रार्थना गरी बस्नु पर्दैन, आशिषको निम्ति हामीले नि कसैलाई प्रार्थना गरी माग्नु पनि पर्दैन, केही गरी माग्नु पनि हुँदैन, अटोमेटिकली आशिष चाहिँ हाम्रो जीवनमा आउँछ। त्यो चाहिँ कसरी भन्दा चाहिँ नि, जब हामी वचन पालन गर्न थाल्छौँ नि, अनि परिश्रम मेहनत गर्न थाल्छौँ नि, अटोमेटिकली हाम्रो जीवनमा आशिषको कुरा चाहिँ बगी आउँछ। आशिषको कुरा मागेर आउने कुरा होइन, प्रार्थना गरेर आउने कुरा होइन, आज्ञा पालनले आउने कुरा। यसै कारणले गर्दाखेरि यो दशांश भेटी जति पनि हामी सङ्ग्रह गर्छौँ नि, यो पनि उहाँको आज्ञा पालन हो। उहाँको आज्ञा पालन गरेर भेटी दशांशहरू उहाँको यो वेदीमा सङ्ग्रह गरेको कारणले गर्दाखेरि हामीलाई परमेश्वरले आशिष दिनु नै हुन्छ। अघि मैले भनेँ है, दशांश भेटी चाहिँ परमेश्वरको आज्ञा अनुसारै हामीले सङ्ग्रह गरेको, अनि उहाँको आज्ञा पालन गर्नु नै आशिषको भागीदार हुनु हो। यसै कारणले गर्दाखेरि दशांश भेटी दिँदाखेरि उदार चित्तले दिनुपर्छ हामीले, किनभने परमेश्वरले त्योभन्दा दुई गुणा बेसी हामीलाई आशिष दिनुहुन्छ नि, हामीले त उहाँको आज्ञा पालन गरेको नि त। अनि यसै कारणले गर्दाखेरि आजको यो फेरि सुन्दर दिनमा तपाईँलाई एउटा प्रश्न सोध्छु, ज्यादा म लाम्दिनँ। आशिष पाउनुको लागि के गर्नुपर्ने रहेछ ल भन्नुहोस् त? अब रातभरि करायो, रुङ्ग्यो, त्यो उयस चाहिँ नहोस् है, त्यस्तो गाने चाहिँ।
आज्ञा पालन।
आज्ञा पालन। अनि अझै के गर्नुपर्ने रहेछ अर्को? मेहनत परिश्रम। दामी बुझ्नु भएछ, सबै गरेन त। परमेश्वरलाई धन्यवाद। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि यसो बुझेको चाहिँ साह्रै मनपर्छ। अब मण्डली होइन, हामीहरूको जीवनमा आशिषै चाहने तर आज्ञा पालन चाहिँ नचाहने चाहिँ, त्यो चाहिँ आज्ञा पालन आशिष चाहिँ कहिले पनि जिन्दगीमा आउँदैन। आज्ञा पालन र परिश्रम सँगसँगै हुनुपर्छ। तराजुमा तौलेको, सुन तौले हुन्छ नि त्यस्तो। बरु आज्ञा पालन अलिक ज्यादा छ र परिश्रम छ भने केही छैन, तर आज्ञा पालन चाहिँ कम्ती चाहिँ हुनु हुँदैन हाम्रो जीवनबाट। परमेश्वरको डर भय बोकेर आज्ञा पालन चाहिँ हामीले निरन्तर गरि नै रहनुपर्छ, अनि छेउमा मेहनत पनि हामीले गर्नुपर्छ। अनि यसै कारणले गर्दाखेरि हामी अझै मण्डलीमा होइन, यसरी नै परमेश्वरले त्यो काम कुराको ढोका, स्रोत साधनको ढोका खोलिदिनुहोस् भनेर चाहिँ हामीहरू मण्डलीमा चाहिँ प्रार्थना गर्नेछौँ। अझै यहाँनिर भएको चाहिँ हाम्रो मण्डलीको यहाँनिर भाइ छ, गर्दा छ, अशोक दा छ, हामीलाई, मलाई त बोझ लाग्छ एकदमै परमेश्वरमा त्यो के भन्नु, आशिषित भएर अरूलाई पनि आशिषित तुल्याउने त्यतातिर भएको म पनि चाहन्छु। बुझ्नुभयो? शिर भनेको के रहेछ लु भन्नु त? शिरलाई मान्छेले के गर्छ? इज्जत भन्नु, इज्जत सम्मान। अनि एउटा शिखरमा चाहिँ है, जो पायो त्यही आउन सक्दैन। परमेश्वरले चाहिँ हामीलाई त्यो ठाउँमा राख्छु भनेर चाहिँ प्रतिज्ञा गर्नुभएको छ। त्यो ठाउँमा हामीसँग दाँजो गर्नुको लागि जो पायो त्यो पनि आउनु सक्दैन। परमेश्वरले एकपल्ट त्यो ठाउँमा राख्नुहुन्छ भने, शिखरमा राख्नु भनेको चाहिँ त्यो हो। अनि शिर भनेको चाहिँ हामीलाई इज्जत सम्मानको कुराहरू हो। अनि त्यो चाहिँ त्यति बेला आउन थाल्छ जब हामीले परमेश्वरको वचन अनुसार जीवन जिउन थाल्छौँ। अब आजको यो वचन सुन्नुभयो, अस्तिको हप्ता पनि सुन्नुभयो, अब मङ्गलबार पनि सुन्छ, गर्ने कि नगर्ने तपाईँहरूको हातमा छ। सुनेर उल्लङ्घन गर्ने श्राप रेडी छ है मण्डलीको लागि, सुनेर पालन गर्ने भने आशिष रेडी छ। फेरि दुईटामा अब कुनपट्टि जाने, यो चाहिँ मण्डली आफ्नो आफ्नो स्वेच्छामा छ। ल, हुन्छ, बुझ्नुभयो? फेरि एउटा प्रस्ताव, मण्डलीको जीवनमा परमेश्वरले दुईटा कुरा राखिदिएको छ, त्यो के के भन्नु त? एउटा के हो? एउटा श्राप कसरी आउँछ अरे? वचन उल्लङ्घन गरेको कारणले, आज्ञा पालन नगरेको कारणले गर्दा। आशिष कसरी आउँछ अरे फेरि? आज्ञा पालन। यो दुईटा कुरा बुझ्नु चाहिँ, अरू नबुझे पनि यो दुईटा कुरा चाहिँ बुझेर जानु लास्टमा। अघि त्यत्रो मैले आधा घन्टा पनि ज्यादा कराएँ होला, त्यो सबै बुझ्नु भएन, तर दुईटा कुरा चाहिँ बुझ्नुहोस् लास्टमा आएर। त्यो चाहिँ के भन्दा चाहिँ आज्ञा पालन गर्ने गयो भने चाहिँ आशिष पाउने रहेछु, उल्लङ्घन गर्ने श्राप पाउने। यति बुझ्यो भने काफी, काफी यति बुझ्यो भने ल हुन्छ। म अब यतिमै राख्छु यो समय। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्, तपाईँले बुझ्नु भएको छ, परमेश्वरलाई धन्यवाद होस्। हुन्छ, हामीहरू अब अन्तिम प्रार्थना गरेर यस ठाउँबाट हामी छुट्टिनेछौँ ल। हुन्छ।